यो खुसीको खबर।
नमस्ते साथीहरू, आजको भिडियो चाहिँ भोजराज थापाको बारेमा बनाउन गइरहेका छौँ। भोजराज थापाको बारेमा भिडियो बनाएर गाली चाहिँ नगर्नुहोला, किनकि म आज भोजराज थापाको बारेमा भिडियो बनाउन मन लाग्यो क्या, त्यही भएको कारणले भोजराज थापाको बारेमा भिडियो बनाउन गइरहेका छौँ। किनकि उहाँले अकाउन्ट खोलेर चाहिँ 24 घन्टाभित्रमै 50 लाख रुपैयाँ जम्मा गर्नुभयो क्या, और 3 या 4 दिनमा 1 करोड रुपैयाँ जम्मा गरिसक्नुभयो क्या। त्यसैको कारणले गर्दा कमेन्ट सोमेन्ट गरेर यस्तो यस्तो गर्नुभन्दा भिडियो नै बनाऊ भनेर चाहिँ भिडियो बनाउन गइरहेका छौँ। हाम्रो नेपालमा यस्ता किसिमको मान्छेहरू रहेका छन्। एक किसिमको मान्छे अर्काको दुःख र अर्काको परिस्थिति र अर्काको समस्यालाई एकदम धेरै मजासँग बुझ्ने खालको मान्छेहरू रहेका छन्। और अर्को किसिमको मान्छे अर्काको दुःख र अर्काको समस्या बुझ्नु त केही न केही आफ्नो देशलाई समेत लुट्न खोजिरहेका छन्। त्यो हामी सबैले देखेकै कुरा हो और अहिलेको परिस्थितिमा सबै यस्तै चलिरहेका छन्। आजभन्दा 3-4 दिन पहिलेको कुरा नै हो, जुन भोजराज थापाले एउटा सानो बालक नानीको लागि, त्यो नानी बिमारी भएको और उपचार गर्न नसकेको अवस्था भोजराज थापाले देखेपछि त्यो नानीको लागि अकाउन्ट खोलियो, सहयोगको अभियान जोडियो। त्यो अकाउन्ट खोलिएपछि 24 घण्टामै 50 लाख जम्मा गरियो भनेपछि नेपालमा यदि धेरै मनमुटु भएको मान्छेहरू पनि रहेछ, सहयोग गर्न चाहने मान्छेहरू पनि रहेछ। यो भोजराज थापाको के भन्ने हैन, यस्तो ऊ पनि हुन्छन् क्या, यस्तो हाम्रो नेपालमा यति यस्तो मान्छेहरू हुँदो रहेछ भन्ने सुनेपछि क्या मलाई त झिरङ्ग पनि हुन्छ क्या। हाम्रो देश, हाम्रो नेपालीलाई सबैले यस्तो भ्रष्टाचारीको देश मात्रै भन्छन् क्या, तर यति धेरै सहयोगी मन भएको मान्छेहरू पनि हुँदो रहेछ भनेर चाहिँ यस्तो अचानक यस्तो पनि हुन्छ क्या। यति हाम्रो देशमा यति राम्रो मान्छे पनि हुँदो रहेछन् क्या, 24 घन्टामा यार मासला 50 लाख सहयोग गर्ने और 3 या 4 दिनभित्रमा 1 करोड सहयोग गर्ने यो संसारमा कुनै पनि संसारमा छैन होला क्या। यति धेरै सहयोग गर्ने मान्छेहरू त हाम्रो देशमा यति दयालु मान्छेहरू पनि रहेछ, तर नेपालको भ्रष्टाचारी नेताहरूले गर्दा हाम्रो देश अगाडि नबढेको रहेछ भन्ने प्रमाण त भयो नि हैन। भ्रष्ट कसरी समाप्त गर्ने? यो जेनजीहरूले भन्दै थिए, भन्नुहुन्थे नेपालमा जनताले मन परेको, जनताले विश्वास गरेको, जनतालाई जनताको दुःख सुख बुझ्ने खालको नेता चाहियो बनाउने। खै त नेता बनाउनु छ भने यस्तै भोजराज थापा जस्तो मान्छे, आशिका तामाङ जस्तो मान्छे, महावीर पुन जस्तो मान्छे, राम्रा राम्रा मान्छे धेरै छन् त। खै त यस्ता मान्छेहरूलाई पनि यो मौका दिनुस् न। भोजराज थापाले आजभन्दा 15 वर्षदेखि यस्तो सहयोग गरिरहेका छन्, हरेक मान्छेको समस्याहरू बुझिरहेका छन्, कसैको घर बनाइदिइरहेका छन्, कसैको जिन्दगी नै बनाइदिइरहेका छन्, बाटोमा हिँडिरहेको मान्छेलाई अहिले संसारमा दुनियाँ संसार घुमाउने बाटो देखाइरहेका छन्। यस्तो मान्छेलाई बनाउनु न, राम्रो मान्छेलाई राम्रो भन्नु, राम्रो मान्छेलाई सपोर्ट गर्नु हामी नेपाली जनताको कर्तव्य हो यार। तर पनि मान्छेहरू खै सबै राजनीतिमा घुस्छन्, त्यो मान्छे हो, त्यस्तो मान्छे हो, उस्तो मान्छे हो भन्दै गर्छन्, खै त राम्रो मान्छे चुज गरेको। साथीहरू यसैले भन्न चाहन्छु, जनताले विश्वास गरेको मान्छे यस्तै मान्छेहरू हो क्या, जुन 24 घन्टामा 50 लाख सहयोग जोडिदिन सक्ने, 3-4 दिनभित्रमा 1 करोड सहयोग जोडिदिन सक्ने, त्यो पनि एउटा बच्चाको लागि। यदि पुरै देशको लागि उनले एकाउन्ट खोल्यो भने के होला? के देश परिवर्तन हुँदैन र? एकचोटि मौका दियो भने के होला? मेरो विचारको कुरा हो, तपाईँहरूको विचार कस्तो छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला। मलाई चाहिँ उहाँको काम साह्रै मन पर्यो, त्यसैले गर्दा मैले दुई शब्द भिडियो बनाएर पोस्ट गरेका हुन्। केही गल्ती शब्दहरू प्रयोग गरे माफ गर्नुहोला। और यो भिडियोले थाहा पाउँछ कि हाम्रो देशमा पनि यति दयालु मान्छेहरू, यति सहयोगी मन भएको मान्छेहरू रहेछ भन्ने प्रमाणित भोजराज थापाको भिडियोले थाहा पाउँछ। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भोजराज थापाको च्यानलमा गएर हेर्नुहोला, सहयोगी मन नेपालमा यति धेरै छ भनेर प्रष्ट हुनेछ। मैले कसैले सहयोग गर्न त सकिएका थिएनन्, तर मैले कुनै कुनै समयमा मसँग पैसा भएको बेलामा भोजराज थापाको मोबाइल नम्बरमा वाट्सएपमा मेसेज गरेको छु, म पनि यति अलिकति सहयोग गर्न चाहन्छु भनेर, तर उहाँले रिप्लाई गर्नु भएको थिएन। अब उहाँ चिन्नु पनि भएन होला, उहाँ एकदम बिजी हुनुहुन्छ होला, अब कसरी चिन्छ होइन, कसको नम्बर हेर्ने, कति मान्छेले चिन्ने। तर पैसा नभएको बेलामा त कसरी सपोर्ट गर्ने होइन। तर पैसा भएको बेलामा मैले पनि मेसेज गरेका छु, म यति सहयोग गर्छु, मलाई रिप्लाई गर्नु भनेर, तर रिप्लाई गर्नुभएको थिएन। चाहे गीतको लागि हो, चाहे कसैको सपोर्टको लागि हो। सायद अलिकति एउटा मसँग मेसेज पनि छ, म देखाउँछु। Thank you.